पाटनको गल्लीमा रैथाने खाना, एकचोटि गएसी पल्किन्छन् सबजना। बटुक र चुकौनी क्या मिठो हो कागुनोको खीर, तरुवा रिकीकुर चाम्रे र याङबेन फाक्सा, उस्तै मिठो छ यी सबै चाख्दा। सार्गेम्बा गालेट कागुनोको सलाद, एकपटक खाएसी आइरहन्छ याद। मनका कुरामा रैथाने खानेकुरा। पाटन कृष्ण मन्दिरबाट अलिकति अगाडि छ सौगल स्थान गणेश मन्दिर। मन्दिरबाट दायाँ गल्ली छिरेर 8-10 घर पर पुगेपछि दायाँपट्टि नै देखिन्छ कालो बोर्ड, जसमा लेखिएको छ रैथाने। भिडभाड गल्लीको साँगुरो ढोकाबाट छिरेर निस्किँदा भेटिन्छ खुला अनि शान्त ठाउँ। त्यसकै आडमा ठडिएको छ 70 वर्ष पुरानो घर। घरभित्र पाकिरहेका छन् उस्तै पुराना अनि नेपाली मौलिक स्वादको रैथाने परिकार।
पाटनको नेवार कोर एरियामा आएर हामीसँग नेवारी खानाहरू चाहिँ छैन, कहिलेकाहीँ चाहिँ क्वाटी गर्छौँ। अनि यो रैथाने भनेको चाहिँ पाटनको रैथाने भन्दा पनि नेपालको रैथाने विभिन्न रैथाने समुदायको खानेकुरा भनेर चाहिँ गरेका छौँ। अनि हामीले चाहिँ यहाँ नेवारी खानाहरू चाहिँ छैन। कतिले चाहिँ किन नराखेको भन्नुहुन्छ, अब हाम्रै वरिपरि पाटनमा जति भने पनि नेवारी मिठो मिठो नेवारहरूले बनाएको नेवारी खानेकुराहरू चाहिँ छ होइन। अनि हामीले चाहिँ गर्नु पर्दैन, तर कहिलेकाहीँ हामी चाहिँ अब क्वाटीहरू अनि अब कहिलेकाहीँ हाम्रो चाहिँ यसो इभेन्टहरू हुँदाखेरि ककुवा भन्ने छ, बुल्ला अथवा ककुवा भन्ने जुन चाहिँ जाँडको बाँकी रहेको छोक्राको हड्डी अनि बोन म्यारोहरूसित पकाएर चाहिँ नेवारहरूले धेरै बेर पकाएर सुप बनाउँछ कि एकदम मिठो सुप। अब त्यस्तोहरू कहिलेकाहीँ इभेन्ट गर्छौँ। अनि बर्खा जुन क्वाटी खाने बेलामा चाहिँ हामीले क्वाटीहरू पनि हुन्छ, क्वाटीहरू धेरै नपाउने भएर त्योभन्दा बाहेक चाहिँ खासै नेवारी खानाहरू चाहिँ छैन। त्योभन्दा बाहेक अब शेर्पाहरूको, थारू राई लिम्बूहरूको, बटुक धेरै समुदायको खाने चलन छैन। मगरहरूको त एउटा कल्चरल फुड नै हो एकदम, तपाईँ बिहामा पनि चाहिन्छ, जे गर्दा पनि चाहिन्छ। अनि बटुक अरूले पनि खान्छ, तर बटुक र चुकौनी भनेको मुख्यतया पाल्पा गुल्मीतिर खाने। अनि अब बटुकलाई हेर्नुभयो भने तपाईँले फलाफल जस्तै हुन्छ कि होइन, फलाफल चाहिँ धेरै रेस्टुरेन्टहरूले बेच्छ तर बटुक चाहिँ बेच्दैन। अनि त्यो भएर पनि हामीले यस्तो यस्तो डिसहरू चाहिँ हामीले चाहिँ ग्लोबल कुजिन्स चाहिँ हामीले चाहिँ एडप्ट गर्न थाल्यौँ, तर हाम्रै कुजिन्सहरूलाई चाहिँ प्रमोट गरेनौँ होइन। अनि हामीले त्यो पनि गर्न सकिन्छ भन्ने चाहिँ गरे हो। र हाम्रोमा फर इक्जाम्पल अब मोमो चाउमिनहरू छैन। हामीले सुरु सुरुमा गर्दाखेरि मोमो अब तपाईँहरूले सुन्नुभएकै छ होला, मोमो नभई रेस्टुरेन्टै चल्दैन भन्ने, इभन इटालियन रेस्टुरेन्ट पनि मोमो राख्ने चलन छ यहाँ चाहिँ होइन। अनि हामी चाहिँ रिस्क लिएर नै मोमो खाने थुप्रै मिठो मिठो ठाउँहरू छ नि त, यहीँ आउनु पर्दैन। अनि त्यो भएर हामीले मोमो चाउमिन दाल भातहरू चाहिँ छैन, त्योभन्दा विभिन्न समुदायहरूको चाहिँ खानेकुराहरू छ।
समुदाय पछि थिए आआफ्नै मौलिक खाना, तर अहिले फेरियो जमाना, बिर्सिए बनाउने तरिका। तिनै लोप हुन लागेका परिकार प्रवर्धन गर्ने तीन युवाको मिल्यो चाहना अनि बन्यो सहरमै मौलिक परिकारको स्वाद चखाउने योजना। रैथानेले पूरा गर्दैछ उनीहरूको त्यो सपना।
अमेल झम्सीखेल चाहिँ जुन चाहिँ मुख्यतया विदेशी पर्यटकहरूलाई टार्गेट गरेर जुन चाहिँ रेस्टुरेन्टहरू छ त्यो एरियामा चाहिँ हाम्रो नजाने नै भन्ने सोच थियो। त्योभन्दा बाहिर र नेपालीहरू मुख्यतया नेपालीहरूलाई नै अलिकति टार्गेट गरेर खोलौँ भन्ने थियो। पछि चाहिँ हामी आएपछि यो घर पनि अब अलिकति पुरानो घर, 70 वर्षभन्दा पुरानो घर, अनि यो नेवारी कम्युनिटी पनि अनि राम्रो लाग्यो। अब थोरै गार्डन स्पेस पनि छ, अनि यसैलाई रिनोभेट गरेर चाहिँ अनि गर्यो। नेपालीहरू यहाँ आएर खानेकुरा हेर्नुभयो भने यस्तो पनि हाम्रोमा पाउँछ र धेरैलाई थाहै हुँदैन क्या। अलमोस्ट यहाँ 90% 95% नेपालीहरूलाई चाहिँ खानेकुराहरूको बारेमा थाहै हुँदैन। अब स्पेसिफिक त्यो समुदाय आयो भने मात्रै चिन्नुहुन्छ। अनि हामीले मेनुमा हेर्नुभयो भने हामीले फर इक्जाम्पल उदाहरणको लागि हामीले रिक्कीकुर भन्ने छ, शेर्पाहरूको डिस हो। रिक्की भनेको आलु हो, कुर भनेको रोटी हो। तर हामीले चाहिँ आलु रोटी नलेखिकन चाहिँ हामीले रिक्कीकुर नै लेखेछौँ कि त्यसमा, किनकि त्यो कुराहरू त्यो पनि जगेर्ना गरौँ, आलु रोटी भनिराख्नु पर्दैन होइन, शेर्पा आफ्नै नाम छ भनौँ भने त्यसले पनि कति मान्छेहरूलाई चाहिँ थाहा हुँदैन के हो भन्ने हुन्छ। मान्छेलाई चाहिँ एउटा अवेरनेस पनि होस् भन्ने हिसाबले चाहिँ हामीले रिस्क नै लिएर चाहिँ गरेको।
स्वादे जिब्रो भएका प्रशान्त सानैदेखि नयाँ परिकार चाख्न रुचाउँथे। त्यसैले उनी खोज र अनुसन्धानको तहसम्म पुगे र लेख्न थाले मौलिक खाना सम्बन्धी लेख। रैथाने रेस्टुरेन्टमा मौलिक खाना मात्रै होइन, त्यसबारे वर्णन पनि गरिन्छ। खाद्य सामग्रीको गुण विशेषतासँगै ल्याइएको ठाउँको पनि जानकारी दिइन्छ।
यहाँ सामानहरू ल्याउँदा कुन ठाउँमा फलेको त्यो चाहिँ हामीलाई थाहा हुन्छ, कुन ठाउँमा फलेको भन्ने थाहा हुन्छ। जस्तै हाम्रो फापरको पिठो अनि चाम्पा भनेको हिमालतिर शेर्पा, टिबेटन मासतिर खाने चाहिँ एकदम स्टेपल हो। सबैले दाल भात खाने भइसक्यो, तर कुनै बेला चाहिँ चाम्पा चाहिँ स्टिल शेर्पाहरूको चाहिँ स्टेपल थियो। अब त्यो चाम्पाहरू अनि याक अथवा नाकको बटरहरू चाहिँ हाम्रो रसुवाबाट आउँछ फर इक्जाम्पल। तर कति कुराहरू चाहिँ थाहा हुँदैन, जस्तो सानो सानो कुरा जिरा धनियाँहरू कहाँबाट आउँछ अथवा त्यो चाहिँ ठ्याक्कै थाहा हुँदैन। तर सकेसम्म इभन मरिचहरू, दालचिनीहरू होइन, यस्तो यस्तो सामानहरू नेपालमै उत्पादन भएको तोरी तिलहरू तिनीहरू चाहिँ पाइरहेछ, नेपालमै उत्पादन भएको विषादी नहालेको अर्ग्यानिकहरू चाहिँ पाइरहेछ। तरकारीहरू चाहिँ कति हामीले कति यहीँबाट पनि किन्छौँ अनि कति चाहिँ हामीले तरकारीहरू यो पातले गाउँबाट पनि आउँछ, हामीलाई यहीँ ल्याइदिनुहुन्छ विषादी प्रयोग नगरेको। हेरी हेरी हुन्छ, टिमुरहरू कहिले रुकुमबाट आउँछ, कहिले रोल्पाबाट आउँछ, स्याउहरू मुस्ताङबाट आउँछ।
रैथानेको मेनु सिजन अनुसार फेरिन्छ। पाटनको पुरानो गल्लीमा भए पनि यहाँ हिमाल, पहाड र तराईको स्वाद चाख्न पाइन्छ। तर मौलिक संस्कृति र परम्परा मेटिँदै जाँदा पुराना परिकार बनाउने सामग्री पाउनै गाह्रो छ।
काउनो इभन फापरकै गेडाको हामीले कहिलेकाहीँ सलादहरू पनि बनाउँछौँ, त्यस्तोहरू पाउनु चाहिँ अलिक गाह्रो छ। हामी ठुलो रेस्टुरेन्ट पनि होइन, एकैचोटि अब मगाउनु पनि सक्दैन, हामीलाई थोरै थोरै चाहिन्छ होइन। त्यही भएर इन्ग्रिडियन्ट्सहरू गर्नुलाई चाहिँ अलिकति गाह्रो छ, तर नसकिने होइन। धेरै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यहीँ पाउँछ। फर इक्जाम्पल एउटा उदाहरणको लागि चाहिँ हाम्रोमा एउटा डिस चाम्रे र याङबेन फाक्सा भनेर छ होइन। अनि याङबेन भनेको झ्याउ हो, अनि फाक्सा भनेको सुँगुरको मासु हो। अनि अब त्यो ल्याउनलाई हामीले नक्खीपोटमा चाहिँ गयो भने राई लिम्बूहरूको ठुलो कम्युनिटी छ कि, अनि यो चाहिँ लिम्बूहरूको डिस हो। अनि झ्याउ खाने चलन अर्कोमा छैन, लिम्बूहरूकोमा मात्रै छ। अनि नक्खीपोट गयो भने त्यहाँ चाहिँ पाइन्छ। जस्तै किनेमा भनेको चाहिँ फर्मेन्टेड सोयाबिन जुन चाहिँ राई लिम्बूहरूले खान्छ, अनि त्यो कुराहरू चाहिँ अब त्यहाँ पाउँछ। अनि जस्तै नाकको बटरहरू, अब चाम्पाहरू केही गरी हामीलाई यहीँ चाहिँ अहिले यहीँ डेलिभरी गरिदिनुहुन्छ, भएन भने चाहिँ बौद्ध गयो भने बौद्धमा पाइन्छ। अब जस्तै कागुनो, इभन कोदो, फापरहरू चाहिँ मान्छेले बिस्तारै खानु, जुनेलोहरू होइन, यस्तो कुराहरू चाहिँ मान्छेहरूले बिस्तारै खानु छोडिसके, लगाउनु छोडिसके। हाम्रो चाहिँ चामल मात्रै ग्रेन होइन, विभिन्न हाम्रो रिजनल बेल्टहरूमा चाहिँ जस्तै हिमालमा चाहिँ जौ, उवा, फापर धेरै हुन्छ भने पहाडी बेल्टमा चाहिँ हाम्रो मकै, कोदो, अनि कोदो पनि विभिन्न फरक भेराइटीको छ कि, अनि विभिन्न भेराइटीको कोदोहरू प्रमोट गरौँ भनेर पनि गरे हो।
रैथानेको अर्को विशेषता हो पुनः प्रयोग। जहाँ पुरानो घरलाई प्रबलीकरण गरिएको छ भने पानी पिउन टल्कने गिलास होइन, सिसीहरू राखिएका छन्।
कति कुराहरू चाहिँ हामीले चाहिँ रिसाइकल, रियुज गरेको मेटेरियल्सहरू युज गरिरहेछौँ। अनि धेरै हाम्रो सामानहरू हेर्नुहुन्छ भने जति सक्यो नेपाली ह्यान्डिक्राफ्ट्सहरू नेपालमै बनेको प्लेटहरूदेखि लिएर अब चम्चाहरू चाहिँ अब पाउनु गाह्रो छ होइन, तर जति सकिन्छ हामीले चाहिँ नेपालमा बनेको कप प्लेट्सहरू यिनीहरू अब यो सबै यहाँ चाहिँ लोकल्ली माथि चाहिँ आँपको काठको फर्निचरहरू छ, तल चाहिँ सालको काठको फर्निचरहरू छ। अनि सकेसम्म नेपालीहरूले बनाएको नेपाली क्राफ्ट नै युज गर्नु भनेर त्यसरी गरिरहेको छ। म आफै पनि इन्भाइरोमेन्ट म्यानेजमेन्टको स्टुडेन्ट हो, अनि सकेसम्म चाहिँ आफ्नो जति सकिन्छ प्लास्टिक्सहरूको युजेसहरू कम, अनि सकेसम्म रियुजहरू गर्ने, त्यो भएर पनि हाम्रो पानी खाने जार, वाइनको बोतल रियुज गरे, सिसाहरू चाहिँ रियुज गरिरहेको छौँ।
नेपाली खानालाई विदेशी स्वादले विस्थापित गरिसकेको छ। जात र समुदाय अनुसार खानाको छुट्टै पहिचान हराउँदै गएको छ। त्यसैले नेपाली मौलिक खानाको स्वाद र जानकारी नयाँ पुस्तालाई दिन पाउँदा नै उनीहरू सन्तुष्ट देखिन्छन्।
बिजनेसको हिसाबले ठिकै छ। हाम्रो अझै सन्तुष्टि भनेको चाहिँ नेपालीहरूले चाहिँ अब नेपालीहरूलाई यति धेरै खानेकुरा छ भने थाहा पायो भन्नेमा हाम्रो अहिलेसम्म भनौँ न अब त्यो नै सन्तुष्टि हो। अब हामीले चाहिँ त्यस्तो नाफा चाहिँ कमाएको छैन, तर हाम्रो चाहिँ अहिले जति पनि भइरहेछ लसमा गइरहेको छैन भनौँ, अनि जति पनि ब्रेक इभन भइरहेछ। अनि हाम्रो सबै यहाँ भाइहरूलाई टिमलाई चाहिँ पैसा तिर्नुहरू चाहिँ एटलिस्ट अहिलेसम्म पुगिरहेछ। हाम्रो मेनु हेर्नुहुन्छ भने अब कम्पेरिटिभली अर्को रेस्टुरेन्टको तुलनामा चाहिँ कम नै छ कि। अनि हामीले त्यो गर्नुको कारण पनि जस्तै हामी जस्तै नेपालीहरू आएर चाहिँ यहाँ खानु सकोस् भन्ने हिसाबले पनि त गरे हो। तर कम्पेरिटिभली हेर्ने हो भने हाम्रो इन्ग्रिडियन्ट कस्टहरू चाहिँ अलिकति हाई छ कि, अर्ग्यानिक आउने भएर अनि थोरै थोरै ल्याउनु पर्ने हुन्छ। अनि सकेसम्म हामीले चाहिँ अब विदेशबाट आएको अथवा भन्नुभन्दा पनि अब माथि गाउँतिरहरूबाटै आएको त्यहीँ फलेको कुराहरू चाहिँ हामीले सकेसम्म त्यसरी युज गरिरहेछ।